दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ कैलाली टिकापुरका भूपेन्द्र बडवालको हत्या प्रकरणबारे निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भूपेन्द्र बडवालको न्यायको लागि एउटा सानो सेयर अनि एउटा लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि छोड्नुहोला। भूपेन्द्र बडवालको हत्यारालाई कस्तो खालको सजाय माग गर्नुहुन्छ त्यो पनि कमेन्ट गर्न अवश्य पनि नभुल्नुहोला। यदि नेपाल सरकारले यो देशमा यस्ता जघन्य अपराध, हत्या, हिंसा र बलात्कार जस्ता ठुला अपराध गर्नेहरूको लागि फाँसीको सजाय बनाएको भए सायद यस्ता जघन्य अपराधहरू पक्कै पनि न्यून हुन्थे। तपाईँको सुझाव नेपाल सरकारलाई के जान्छ, नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? यस्ता हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराध घटाउनेहरूको लागि नेपाल सरकारले कस्तो खालको सजाय बनाओस् भन्ने तपाईँहरूको माग छ, त्यो पनि अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अन्तत बाहिरियो कैलाली टिकापुरका भूपेन्द्र बडवालको हत्या प्रकरणबारे निकै ठुलो वास्तविकता। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कैलालीको लम्कीचुहा नगरपालिका 1 का 23 वर्षीय भूपेन्द्र बडवालको हत्या प्रकरणको अनुसन्धानमा नयाँ तथ्य फेला परेको छ। प्रहरी अनुसन्धानका क्रममा भूपेन्द्रको हत्या भएकै दिन नवीन रावलको हत्या योजना बनेको प्रहरी अनुसन्धानमा संलग्न एक अधिकारीले जानकारी गराएका छन्। जुन खबर सुनेर तपाईहरूको पक्कै पनि मुटु काम्नेछ। दर्शकवृन्द, भर्खरै बाहिरियो हत्या प्रकरणको यति ठुलो वास्तविकता, जुन वास्तविकताले तपाईको शरीरमा काँडा उठ्नेछन्। नवीन भूपेन्द्र हत्याको आरोपमा फरार भएका थिए। प्रहरीले नवीनकै योजनामा भूपेन्द्रको हत्या भएको बताउँदै आएको छ। गत कार्तिक 23 गते साँझ भूपेन्द्रको टिकापुरमा हत्या भएको थियो। उनीमाथि आर्यन देवकोटाले चक्कु प्रहार गरेको प्रारम्भिक अनुसन्धानले देखाएको थियो। कार्तिक 23 गते कैलालीको लम्कीमा रहेको मैदानमा थिए नवीन रावल र भूपेन्द्र बडवाल। नवीनसँग उनको ग्याङका अन्य सदस्य पनि लम्कीकै मैदानमा भइरहेकोले फुटबल हेरिरहेका थिए। बाह्रखरीलाई प्राप्त जानकारी अनुसार भूपेन्द्रले त्यहाँबाट नवीनका गतिविधिबारे कपिल श्रेष्ठलाई जानकारी दिइरहेका थिए। सो क्रममा कपिलले भूपेन्द्रलाई 26 पटक र भूपेन्द्रले कपिललाई 4 पटक फोन गरेको अनुसन्धानमा देखिन आएको छ। गुण्डागर्दीमा सक्रिय कपिलले भूपेन्द्र मार्फत नवीन रावल र उनको समूह फुटबल मैदानबाट कहाँ जान्छन्, के गर्छन् भन्ने कुराको जानकारी लिइरहेका थिए। प्रहरी अधिकारी भन्छन्, कपिलले भूपेन्द्र मार्फत नवीनको सूचना लिइरहेका थिए, तर नवीन फुटबल मैदानबाट कहाँ गए अरूले जानकारी पाएनन्। कपिल लगायतलाई नवीन रावल टिकापुर जाने सूचना थियो। सोही सूचनाको आधारमा उनीहरू कैलालीको डुडेझारी जङ्गलमा खुडा लगायतका धारिलो हतियार लिएर बाटोमा पर्खेर बसिरहेको अनुसन्धानमा खुल्न आएको छ। कपिलको भनाई उद्धृत गर्दै एक अधिकारीले भने, हाम्रो समूहले नवीनलाई मार्ने योजना बनाएको थियो, तर योजना अनुसार फुटबल मैदानबाट नवीन कति बेला निस्किए सूचना पाउन सकिएन। डुडेझारीको जङ्गलको बाटो हुँदै नवीन नभएर मदन शाही प्रहरी इन्सपेक्टरका भाइ जान लागेको अवस्थामा उनी कपिल श्रेष्ठको ग्याङको ग्याममा फेला परेका हुन्। मोटरसाइकलमा रहेका मदनले हतियारसहित देखेपछि उनी मोटरसाइकल कुदाएर त्यहाँबाट उम्किन सफल भएका थिए। जयेन्द्र शाहको समूहले नवीन लगायतको समूहलाई खोजिरहेको थियो। मृतक भूपेन्द्र र जयेन्द्रको समेत राम्रो सम्बन्ध रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। मदन उम्किन सफल भएपछि प्रहरीले डुडेझारीमा रहेको कपिलको समूहका केही सदस्यलाई नियन्त्रणमा समेत लिएको थियो। सोही क्रममा त्यहाँबाट कपिल उम्किन सफल भई उनी टिकापुरमा बारीमा लुकेको भेटिएको थियो। कपिलहरूको पन्जाबाट उम्किएका मदन र भूपेन्द्रको भेट टिकापुर स्थित रोड साइड क्याफेमा भएको देखिएको छ। त्यहाँ नवीनको समूहले कपिल समूहको खोजी गर्ने र जसलाई देखियो त्यसलाई सिद्धाउने योजना बनाएको पाइएको छ। दुवै समूह एक अर्कालाई खोज्न सक्रिय भएका थिए। प्रहरीको हातबाट उम्किएका कपिलले फेरि साँझ आफूलाई लिन जसरी पनि आउन भनेको पाइएको छ। भूपेन्द्रसँगै रहेका अर्का साथी भाग्न सफल भएका छन् भने आर्यन देवकोटाले भूपेन्द्रमाथि चक्कु प्रहार गरेका छन्। उनको मृत्यु भयो। प्रहरीले आर्यनलाई नै मुख्य अभियुक्त बनाएको छ। केही दिनमै पत्रकार सम्मेलन गरेर अभियुक्त सार्वजनिक गर्ने प्रहरीले तयारी थालेको छ।
नवीन रावल फरार छन्। उनी विरुद्ध प्रहरीले विभिन्न अपराधमा संलग्न भएका उजुरी पनि रहेको जनाएको छ। कपिल केही दिन अघि मात्रै काठमाडौँबाट कैलाली गएका थिए, तर उनी गएकै दिनदेखि घर नगएर टिकापुरकै एक होटलमा बसिरहेका थिए। त्यहाँबाट उनले नवीन र उनको समूहमाथि आक्रमणको योजना बनाएको र त्यसका लागि उनले भूपेन्द्रलाई प्रयोग गरेको खुल्न आएको छ। प्रहरीका अनुसार घटनामा दुई गुण्डा समूहको पुरानो दुश्मनी नै रहेको पाइएको छ। आफ्नो प्रभुत्व जमाउन टिकापुर लम्की क्षेत्रमा 5 बढी गुण्डा समूह सक्रिय रहेको प्रहरीले जानकारी दिएको छ। गुण्डाहरूलाई विभिन्न राजनीतिक दलका स्थानीय नेताहरूले समेत संरक्षण गरेको सङ्केत पाइरहेको प्रहरी अधिकारीले बताएका छन्। एक अधिकारी भन्छन्, विगतमा भूपेन्द्र पनि कहीँ न कहीँ गुण्डा समूहसँग जोडिएका देखिन्छन्, त्यसैले कपिलले उनलाई प्रयोग गरेका हुन्, तर खासमा दुई गुण्डा समूहको मोहरा उनी बनेका छन्। काठमाडौँमा बस्दै आएका बडुवाल दशैं मान्न घर फर्किएका थिए भने तिहारपछि उनी काठमाडौँ फर्किने तयारीमा थिए। घटनाको अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, जिल्ला प्रहरी र प्रदेश प्रहरी कार्यालयको विशेष टोली अझै पनि सक्रिय भएको छ।